नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल किराती। उहाँ नेकपा माओवादी केन्द्रका संयोजक हुनुहुन्छ। विक्रम सम्वत 2051 सालमा नेकपा माओवादी अर्थात् नेपालमा माओवादीको गठन भएपछि यससँगै क्रमशः क्रमशः यसले विक्रम सम्वत 2052 सालमा जनयुद्धमा होमिने निर्णय गर्यो। फलत विक्रम सम्वत 2062-63 मा आइपुग्दा यो एउटा सम्झौतामा यसले आफूलाई अलि अलग ढङ्गले प्रस्तुत गर्यो। फलत नेकपा माओवादीको त्यो रूप विभिन्न पछिल्लो समयमा नेपालको राजनीतिक उतार चढावसँगै मोहन वैद्यजी अलि अलग ढङ्गले प्रस्तुत हुनुभयो, नेत्र विक्रम चन्द विप्लव अलग ढङ्गले हिँडिरहनु भएको छ। त्यससँगै आहुतिले फेरि अर्को प्रयत्न गर्नुभयो अनि लोकेन्द्र विष्टमगर स्वतन्त्र जीवन व्यतीत गरिरहनु भएको छ। गोपाल किरातीले फेरि नेकपा माओवादी केन्द्र कोष्ठभित्रको माओवादी केन्द्र महाधिवेशन आयोजक समिति गठन गर्नुभयो र यसको उहाँ संयोजक हुनुहुन्छ। यी होनहार माओवादीसँग सम्बन्धित नेतृत्व तहका होनहार व्यक्तिहरू अलग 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 यसरी उभिनु भएको छ। पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले बीच पार्टी एकीकरण भयो। फलत त्यसको नाम रह्यो नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भनेर भन्छ, नेकपा अन्डरलाइन, त्यसको अझै टुङ्गो लागेको छैन। अब यससँगै यो क्रान्तिकारी विचार बोक्ने माओवादी भित्र रहेका अर्थात् पुष्पकमल दाहालको मातहत रहेका नेतृत्व पंक्तिका र कार्यकर्ताजनले के गर्लान्, कसरी अघि बढ्ला भन्ने एज आम जिज्ञासाको रूपमा रहिरहेको थियो। त्यसमध्येमा विद्रोह गर्नुभयो दुईजना व्यक्ति, एक गोपाल किराती, जसले उहाँले आत्मसमर्पण गर्नुभयो, अर्थात् सैद्धान्तिक लाइनबाट जुन विचारबाट गाइडेड भएर हामी गन्तव्यमा पुग्नु थियो त्यहाँ नपुग्दै पुष्पकमल दाहालले परित्याग गर्नुभयो। फलत उहाँ चाहिँ सैद्धान्तिक हिसाबले डिरेल हुनुभयो भन्ने दृष्टिकोणसहित गोपाल किरातीले गठन गर्नुभयो नेकपा माओवादी केन्द्र। त्यसको महाधिवेशन आयोजक समिति पनि उहाँले बनाउनु भयो र उहाँ संयोजक हुनुहुन्छ। फलत आज म उहाँसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र उहाँले गर्न खोज्नु भएको प्रयत्नलाई केन्द्रमा राखेर केही सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्न खोज्नु भयो तपाईँले? किनभने नेपालमा कम्युनिस्टहरूको गौरवपूर्ण उपस्थिति छ, देश समग्रमा कम्युनिस्ट भनिनेहरूको पकडमा गएको छ। यस बेला त राजनीति गर्ने भने त मान्छेले कसरी बुझ्छन् भने गरी खाने मेसो हो यो, अनि यस्तो सबै अलिकति मिलेर मुलुकलाई पनि केही गर्ने अनि सबै मिलिजुली अलिकति राम्रो ढङ्गले परिस्थिति सिर्जना गरे भए हुन्थ्यो, किन यसो गर्नुभयो भन्ने जिज्ञासा पनि मानिसको छ। तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई असाध्यै ठुलो महानायकको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो हिजोका दिनमा, अहिले फेरि विद्रोह गरेको देखियो, के गरे बताउनुहोस् त।
अब माओवादको सिद्धान्त, बल प्रयोगको सिद्धान्तमा आधारित राजनीतिक कार्यदिशा, पहिचानको मुद्दा लगायत परित्याग गरेर पुष्पकमल दाहाल प्रचण्डहरू खड्ग ओलीको पाउमा समर्पण गर्न जानुभयो। हामी भेडा हुन सकेनौँ र भेडा हुन नसक्नुको परिणाम हामीले नेकपा माओवादी केन्द्रै सञ्चालन गर्ने निर्णयमा पुग्यौँ र यो महाधिवेशन आयोजक समिति चाहिँ वैधानिक रूपले नेकपा माओवादी केन्द्रको केन्द्रीय निकाय महाधिवेशन आयोजक समिति हो। 10वटा समूह बिचमा एकता भयो यो 73 साल जेठ 6 गते त्योभन्दा ठुलो कुनै पनि निकाय बनेको छैन। त्यसले महाधिवेशन आयोजक समिति बनाएको थियो। बोलीचालीमा सहजताको निम्ति चाहिँ केन्द्रीय आयोजक समिति भन्ने गरिएको थियो। त्यसो हुनाले हामी यसैलाई निरन्तरता दिन गइराखेका छौँ। र अर्को चाहिँ यो अब देशले पनि पाउनु पर्यो, आफूले पनि पाउनु पर्यो केही। यो बेला जो भन्नुभयो यस अगाडि यही टेलिभिजनमा मलाई सोध्नु भएको थियो कि खाने बेलामा अभागीको रिस जस्तो त भएन, त्यसको प्रश्न ता त्यो बेला नै भइसकेको थियो, भइसकेको छ। यहाँ के भने देशमा विकास गर्ने, उन्नति गर्ने अब आधिकारिक जिम्मा, मूल जिम्मा सरकारसँग छ अथवा राज्यको निकायमा जो स्थानीय तहदेखि केन्द्रसम्म छ, उहाँहरूले राम्रो गर्नुपर्छ। त्यसमा हाम्रो बाधा हुने कुरो भएन। हामी जो सडकमा छौँ, बहुदलीय व्यवस्था छ र नेपाली समाजको 10 वर्षको जनयुद्धले भने जस्तो रूपान्तरण भइसकेको छैन। त्यसो हुनाले दलीय राजनीति गर्ने स्वतन्त्रता हामीलाई छ र हामीले गर्ने कुरा भयो र त्यही गरिराखिएको छ।
अनि त्यो माओवाद भन्ने त्यो पुच्छर फेरि झुन्याइराख्नु भएको रहेछ। मोहन वैद्यजीले पनि क्रान्तिकारी माओवादी भन्नुहुन्छ उहाँ, अनि नेत्रविक्रम चन्द उहाँ पनि नेपाल कम्युनिस्ट पार्टी भन्नुहुन्छ, उहाँले माओवादी भन्ने छोडिदिनु भएको छ। तपाईँले फेरि त्यही राख्नु भएछ, किनभने मानिसमा कन्फ्युजन हुने भयो नि त। सुरु यसरी भयो अनि पटक पटक सबै नेताहरूलाई बेहोरिसकेका छ। अब मान्छेले पत्याउँछन् भने फेरि माओवादीकै नाममा मान्छे आकर्षित हुने, यसले चाहिँ विकल्प देला, राम्रो गर्ला भनेर पत्याउने अवस्था बन्छ।
अब यसमा इतिहास, विचार र भावनाको प्रश्न छ। विचार, भावना र इतिहासको एकीकृत निरन्तरताको लागि हामीले नेकपा माओवादी केन्द्र नै उपयुक्त ठानेका छौँ र हाम्रो पार्टी नै यही हो। 73 साल जेठदेखि बनेको। अब माओवादी केन्द्र बनाउनको निम्ति 10 समूह त्यसमा सहभागी थियो, 10 समूहको योगदान छ। अर्को पछि नयाँ शक्तिबाट विभिन्न समूहबाट पनि माओवादी केन्द्रमा कमरेडहरू ध्रुवीकृत हुनुभएको छ। त्यसो हुनाले हामीले जे थियो, जुन माओवादी केन्द्रले स्थानीय चुनावमा र चाहिँ यो प्रदेश र प्रतिनिधि सभामा अनि पछि राष्ट्रिय सभामा भाग लियो, त्यसैलाई निरन्तरता दिइराखेका छौँ। हाम्रो यसमा केही अर्घेनाइ छैन। अब माओवाद नै समात्नुपर्ने किन भन्दाखेरि चाहिँ विचारको प्रश्नमा माओवाद नै मानव मुक्तिको सर्वोच्च विज्ञान हो। प्रचण्डले केही अगाडिको महाधिवेशनमा, केही समय अगाडिको महाधिवेशनमा प्रचण्डले प्रतिवेदन लेख्नुभयो, त्यो महाधिवेशनले पारित गरियो। त्यहाँ के छ एउटा हरफ भने माओवादलाई ग्रहण नगरिकन आजको दुनियाँमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसमा बिना समक्ष माओवाद छोडेर जानुभयो र त्यसअनुसार चाहिँ नि अब प्रचण्ड कम्युनिस्ट रहनु भएन। हामी कम्युनिस्ट हुनुको निम्ति माओवाद चाहिँ नि हामी छोड्दैनौँ। विचारको प्रश्नमा, भावनाको प्रश्नमा अब पछाडिबाट गोली लाग्यो, अब आकस्मिक ढङ्गले नदेखेको ठाउँबाट अब बम गिर्नेट लाग्यो र मर्नु पर्यो, त्यो त भन्ने कुरा भएन। अब जनयुद्धमा माओवादीका धेरै साथीहरू अगाडिबाट गोली ताकिएको देख्नुभयो र यातनाले चरम अब पीडित हुनुभयो। त्यो अवस्थामा अब म मर्ने भएँ भनेर थाहा पाएपछि 1-1.5-2 सेकेन्ड मौका हुँदाखेरि माओवाद जिन्दाबाद भनेर उहाँहरूको बलिदान भएको छ। त्यो भावना हामीले कसरी बिर्सन सक्छौँ? इतिहासको प्रश्नमा नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस नाम किन फेर्दैन भन्दा 104 वर्षको राणा शासन हटाउने नेपाली काङ्ग्रेस हो। त्यो विरासत उसले लिएर चाहिँ हिँड्छ, जहिलेसम्म काङ्ग्रेस रहला अब त्यो बेलासम्म उसले नेपाली काङ्ग्रेस नहटाउला। त त्यसो गर्दा हामीले चाहेको जस्तो हुन सकेन। अब हाम्रो दुश्मन वर्ग हामीसँग माओवादी नामसँग चाहिँ नि बडो तपाईँको चाहिँ नि बेमन्जुर होला, आक्रोशित होला, तर माओवादी नामले नेपाली जनताको ठुलो सेवा गरेको छ र नेपाली समाजको जरा झकझक्याएको छ। पुरानोलाई उखेलेर मिल्काउने र नयाँ रोप्न नसके तापनि श्री 5 त हटाइयो।
गणतन्त्र चाहिँ ल्याइयो। मजदुर किसान सुकुम्बासीको गणतन्त्र भइ नसके तापनि यो के भनेदेखि राजतन्त्र नेपालभन्दा त गणतन्त्र नेपाल प्रगतिशील चाहिँ नै भयो। नेपाली नागरिक चाहिँ प्रतिनिधिद्वारा निर्वाचित भएर राष्ट्र प्रमुख बन्ने व्यवस्था चाहिँ गरियो। अरू पनि केही उपलब्धिहरू हामीले हासिल गरेका छौँ, यो माओवादीले गरेको हो। त्यसो हुनाले माओवादको सिद्धान्त भनेको चाहिँ त्यो विज्ञान भयो, आगामी बाटो देखाउने, साम्यवादसम्म पुर्याउने, त्यसको निम्ति हामीले छोड्दैनौँ त्यो विचार, त्यो सिद्धान्त, त्यो विज्ञान। अर्को माओवादी नाम यस कारण हामी छोड्दैनौँ कि चाहिँ नि यो क्रान्तिकारी विरासत हो। अब प्रचण्डहरूले छोडेर जानुभयो, त्यो उहाँहरूले चाहिँ जान्नुहुन्छ, जान्ने कुरा हो, उहाँलाई चाहिएन होला। र हामीले चाहिँ यसलाई क्रान्तिकारी विरासतको रूपमा लिएर जान्छौँ र माओवादको विज्ञान र माओवादी नामको पार्टीले नै बाँकी क्रान्तिको चाहिँ कार्यभार पुरा गर्छ र समाजवादी क्रान्ति गर्छ र नेपाली समाजलाई अधिकार दिनुको साथसाथै यो शताब्दीमा नेपाल गणतन्त्र नेपाललाई चाहिँ यो विश्वमा प्रतिष्ठित गर्छ भन्ने कुरामा म पुरै विश्वस्त छु।
तपाईँले महानायक ठानेको पुष्पकमल दाहाल प्रचण्ड, जसले उहाँले आह्वान गर्नुभयो भने तपाईँ जे गर्न पनि तयार भएको त्यस्तो अर्थ त्यसरी बुझ्थेँ म तपाईँलाई हिजोका दिनमा, होइन? त त्यस्तो महानायक, तपाईँको महानायक है पुष्पकमल दाहाल प्रचण्ड यो कदम उठाउन बाध्य हुनुभयो अथवा पुष्पकमल दाहालले किन यसो गर्नुभयो? उहाँलाई तपाईँ उपमा दिँदा के दिनुहुन्छ? हिजोको महानायकलाई अहिले के दिनुहुन्छ र उहाँले किन यसो गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो ठोस उपमा त सोचिसकिएको छैन। अब सैद्धान्तिक राजनीतिक ढङ्गले विश्लेषण गर्दा प्रचण्डले नेपालमा क्रान्तिको नेतृत्व गर्नुभयो, यद्यपि आंशिक उपलब्धि मात्र भए, अनि प्रतिक्रान्तिको नेतृत्व पनि दिँदै हुनुहुन्छ। र यो विश्व कम्युनिस्ट आन्दोलनमा बडो अनौठो अब नयाँ प्रश्न बनेको छ कि स्टालिनको मृत्युपछि मात्र ख्रुश्चेभले प्रतिक्रान्ति गरे भनिन्छ कम्युनिस्ट आन्दोलनमा, माओको निधनपछि मात्र देङ सियाओपिङले प्रतिक्रान्ति गरे भनिन्छ। तर नेपालमा चाहिँ प्रचण्डले आफै क्रान्ति पनि आफै प्रतिक्रान्ति पनि गर्नुभयो। प्रतिक्रान्ति माने माओवाद छोड्नुभयो, माओवादको सिद्धान्त छोड्नुभयो कि प्रचण्ड प्रमुख हुनुहुन्थ्यो। यो एमालेसँग यो चाहिँ के भनेदेखि यो विलय आत्मसमर्पणको अगाडिको स्थितिमा प्रचण्ड प्रमुख हुनुहुन्थ्यो, म त्यो मुनिको सदस्य थिएँ। कुनै बैठकमा वा प्रशिक्षणमा भेलामा म सहायक सदस्यले यो माओवाद छोड्नुपर्छ मैले भनेको भए मेरो स्थिति के हुन्थ्यो? मेरो त पार्टी सदस्यता खारेज हुन्थ्यो। पार्टीको पथ प्रदर्शक सिद्धान्त छोड्न खोज्ने त दक्षिणपन्थी गद्दार भनिन्थ्यो र कारवाही गरिन्थ्यो, त उहाँलाई भएन। त्यसो हुनाले उहाँले प्रतिक्रान्तिको पनि नेतृत्व गर्दै हुनुहुन्छ। लेनिन बन्ने, अब लेनिन बन्ने भन्नुहुन्थ्यो र हामीले लेनिन बनाउने भनेर लागि परिएको हो। अब जुन बेला महानायकै त भनिएन, क्रान्ति नायक चाहिँ भनिएको हो। त त्यसो गर्दा उहाँलाई लेनिन बनाउने भनियो, उहाँ लेनिन बन्ने उद्योगमा चाहिँ हुनुहुन्थ्यो, हामीसँगै थियौँ, विचार राजनीति के भन्ने मिलेपछि अब मेरो नेता हुनुहुन्थ्यो, हामी एकै ठाउँमा थियौँ। तर उहाँ ट्राटस्की पनि नबन्ने हुनुभयो। ट्राटस्की भनेको चाहिँ लियोन ट्राटस्की भनेको चाहिँ मेन्सेभिक समूहका नेता थिए। उनले अक्टोबर क्रान्तिको सेवा गरे, समाजवाद ल्याउने क्रान्तिको सेवा गरे। अब तपाईँको चाहिँ विश्व कम्युनिस्ट आन्दोलनसँगै तुलना गरेर हेर्ने भने प्रचण्ड चाहिँ ख्रुश्चेभ बन्दै हुनुहुन्छ। किन भन्नु होला भने राष्ट्रियताको प्रश्नमा ल सिद्धान्त अलिक पर राखिदिउँ माओवाद।
राष्ट्रियताको सवालमा के उहाँले गद्दारी गर्दै हुनुहुन्छ?
राष्ट्रियताको सवालमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री को जो अभिनन्दन हो, नागरिक अभिनन्दन अथवा राजकीय अभिनन्दन त्यसलाई भनौँ, राज्यको अभिनन्दन। अभिनन्दन भनेको मैले बुझ्दा सम्मानभन्दा ठुलो हो, त्योभन्दा माथि छैन, अर्को शब्द छैन, त्यत्रो ठुलो कुरा हो। त्यो अभिनन्दन कसलाई गर्ने भन्दाखेरि जसले विशिष्ट योगदान गरेको होस् वा विशिष्ट आविष्कारहरू गरेको होस्। त नरेन्द्र मोदी लायक होस्।
गौरव गर्न लायक
अब अब नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीले नेपाली जनता र नेपाललाई के त्यस्तो योगदान गर्नुभयो जसले नागरिक अभिनन्दन गर्नु पर्यो? खड्गौलीको सरकारले, जुन सरकारको चाहिँ नि अब दोस्रो चाहिँ नि के भनेदेखि चाहिँ अब शक्ति अब पुष्पकमल दाहाल प्रचण्ड हुँदै त्यहाँतिर संलग्न भयो, त्यसमा चाहिँ मौनता वा समर्थन प्रचण्डको भयो। अर्को चाहिँ मोदी भ्रमणको बहानामा भारतीय सेनाको परेड मैदान बनाइयो नेपाललाई। त्यो एउटा भयानक प्रकारको हेलिकप्टर रहेछ। कुनै पत्रिका वा अनलाइनमा मैले चाहिँ त्यसको नक्सा हेरेँ, नेपालमा त हामीले त्यस्तो हेलिकप्टर देखाएको छैन। अलिकति अब नमिठो लाग्यो। हुँदा हुँदा निकै दिनसम्म मुस्ताङमा भारतीय सेना हेलिकप्टरसहित बसिराखेको छ, मोदी भारत फर्केर पनि भन्ने सुनेपछि मलाई झस्को पर्यो। हो, यो खड्गौली र प्रचण्डले नेपाललाई भुटान बनाउन आँटे क्या हो, के हो यो? त यस्तो प्रकारको जुन क्रियाकलापमा संलग्न हुनुहुन्छ सम्बन्ध सुधार गर्ने नाममा, अब त्यसले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ उहाँ ख्रुश्चेभको दिशामा हुनुहुन्छ एउटा। अब त्यो बेला चाहिँ नि अब नायक किन भनियो भन्दाखेरि अस्तिसम्म त राम्रै गर्नुभएको, यो गणतन्त्र पुँजीवादी गणतन्त्रसम्म राम्रै गर्नुभएको, त्यसलाई अन्यथा मान्न चाहिँ नि अन्यथा भन्न मिल्दैन। वैद्य र विप्लवजीले सोह्रै आना गलत हो प्रचण्ड भन्नुहुन्छ। हामी के भन्छौँ भनेदेखि पुँजीवादी गणतन्त्र स्थापनासम्म प्रचण्डको भूमिका राम्रो छ, यसको सम्मान गर्नुपर्छ, हामी त्यसो गर्छौँ, यो ऐतिहासिक भौतिकवादी तरिका हो। तर अब त्यसपछि भने हामी छुट्यौँ र सँगै रहँदाको अवस्थामा त मेरो अध्यक्षलाई मैले साथ दिनु पर्यो विचार र राजनीति मिलेको स्थितिमा। अहिले विचार राजनीति मिलेन, नमिलेपछि हामी छुट्यौँ, हामीलाई छोडेर जानुभयो।
त्यो तपाईँको विचारमा नि उहाँलाई के चिजले प्रेरित गर्यो माओवादी भन्ने, अर्थात् माओवाद छोड्न र पुष्पकमल दाहालसँग, तपाईँको भाषामा भन्दा पुष्पकमल दाहालले केपी ओलीसँग विलय हुने त्यो अवस्था सिर्जना गर्नमा के चिजले प्रेरित गर्यो होला तपाईँको दृष्टिकोणमा?
ठिक हो, ठिक ठिक हो। अब विचार र राजनीतिको दृष्टिबाट भन्दा हामी के निष्कर्षमा पुगेका छौँ भने प्रचण्ड र बाबुराम भट्टराईको अन्तिम राजनीतिक लक्ष्य पुँजीवादी गणतन्त्र मात्र थिएछ। समाजवाद र साम्यवाद भन्नुभयो त्यो चाहिँ थिएनछ, अहिले आएर प्रमाणित भयो।
एज अ होलमा कार्यकर्तालाई बेकुफ बनाउने काम हो, पिपुललाई बेकुफ बनाउने काम हो भन्ने।
अब बाबुराम भट्टराई चाहिँ यो गणतन्त्र भएपछि कम्युनिस्ट नामै छोड्ने, प्रचण्ड चाहिँ कम्युनिस्ट नामसम्म नछोड्ने, त्यसो हुनाले एमालेसँग चाहिँ त्यो चाहिँ नि अब आत्मसमर्पण गर्नुभयो, ठ्याक्कै एमाले सुहाउने सैद्धान्तिक राजनीतिक दृष्टिले। घटनाक्रम हेर्नुहुन्छ भने यो 63 सालको शान्ति सम्झौता उपरान्त यता अहिलेसम्म प्रचण्ड नेतृत्वको माओवादी समूहमा एउटा पनि मार्क्सवादी वैचारिक स्कुलिङ गराइएन। हामीले धेरै प्रश्न उठायौँ। 72 सालमा जब संविधान जारी भयो त्यस लगतै केन्द्रीय समिति बैठक थियो र त्यहाँनिर चाहिँ चर्को प्रश्न हामीले उठायौँ कि वैचारिक काम हुनु पर्यो। जोड दिने क्रममा अब ल ल ठिक हो भनेर चाहिँ मुखपत्र प्रकाशन मण्डल को चाहिँ नि अब कार्यकारी जिम्मा गोपाल किराँतीलाई, अनि त्यस पछाडि स्कुलिङ विभागको कार्यकारी जिम्मा आहुतिलाई निर्णय प्रस्ताव गर्नुभयो, निर्णय गर्यो। हामी खुसी भएर ल अब वैचारिक काम चाहिँ अगाडि बढाउने ठुलो जिम्मा पाइयो, अगाडि बढियो। र मेरै प्रस्तावमा प्रचण्डले त पहिला के अरे चाहिँ पार्टीको मुखपत्रको नाम माओवादी थियो। मैले त्यो निर्णय भइसकेपछि अब जिम्मेवारीको निर्णय भइसकेपछि गएर भेटेँ, यो माओवादी मुखपत्रको नाम अब नराखौँ, किनभने माओवाद त व्यापक भइहाल्यो, अर्को नाम फेर्नुपर्छ, राख्नुपर्छ कमरेड भन्दाखेरि मैले पनि त्यही सोच्दैछु भनेर के सोच्नुभयो त भन्दाखेरि यो 72 सालको कुरा पुनर्निर्माण सोच्दैछु भन्नुभयो। मैले भने यो त साह्रै सानो हुन्छ, मिल्दैन। अनि के सोच्नु भएको छ तपाईँले सोध्नुभयो। मैले भने वैज्ञानिक समाजवाद राखौँ, हामीले खोज्ने त त्यो हो, त्यसको निम्ति सङ्घर्ष गर्नुपर्ने हो भनेपछि हो त भन्दै पछि स्थायी समितिमा वैज्ञानिक समाजवाद निर्णय गरियो। एक अङ्क 52 साल फागुन 1 गते प्रकाशित गरियो वैज्ञानिक समाजवाद, तत्कालीन एकीकृत नेकपा माओवादीको मुखपत्र। त्यस लगतै चाहिँ माओवादी केन्द्र बन्यो।
अब 3 महिने थियो, दोस्रो अङ्क अब प्रकाशन गर्ने बेलामा लेख दिनु भएन, प्रचण्ड लगायत जसलाई विभाजन गरिएको थियो, फलानाले यो फलानाले यो विषयमा लेख्ने भन्ने, कसैले लेख दिनु भएन। अब नेताको लेख रचना नभइसकेपछि मुखपत्र प्रकाशन गर्ने कुरा भएन, अरूको खोजेर ल्याएर प्रकाशन गर्ने कुरा भएन, मुखपत्र सकियो, केन्द्रीय मुखपत्र। अब आहुतिजीको स्कुलिङ विभागको पनि धुमधामसँग पेरिस डाँडामा उद्घाटन गरियो 2 दिन, अन्त उद्घाटनपछि स्कुलिङ सकियो। के रहेछ त अहिले बुझ्दाखेरि मार्क्सवादी वैचारिक स्कुलिङ गरेपछि त क्रान्ति नछोड्ने भए कार्यकर्ताले। बिना स्कुलिङ हामीले अब क्रान्ति छोडेनौँ, माओवाद छोडेनौँ। त्यो अरू कार्यकर्तालाई चाहिँ स्कुलिङ 12 वर्ष नगराइसकेपछि त एमाले बन्ने स्कुलिङ भयो, नगराइकनै त्यो स्कुलिङ भयो। त्यसो हुनाले चाहिँ नि अब ठुलो के भन्ने सङ्ख्यामा प्रचण्डसँगै साथीहरू जानुभएको छ पहिलो। दोस्रो चाहिँ कार्यकर्ताको संस्थागत व्यवस्थापन गरिएन, जसले गर्दा कार्यकर्ताको जीवनमा सङ्कट उत्पन्न भयो, त्यसले पनि एमाले नै बनायो। तेस्रो, पार्टीको हैसियत दुरुपयोग गरेर लुटपाट गर्ने नेताहरूलाई छुट दिने काम भयो, त्यसले पनि एमाले बन्ने स्कुलिङ नै गरायो। यसरी वैचारिक, व्यवहारिक, राजनीतिक, सांस्कृतिक, आर्थिक दृष्टिकोणले हिजैदेखि 12 वर्ष अगाडिदेखि नै एमाले बनाउने योजना थिएछ प्रचण्डको।
मानसिक रूपले पहिलेदेखि तयार हुन्थ्यो, भित्रीमा तपाईँहरूलाई व्यक्त गर्नु भएको थिएन भन्ने तपाईँको भनाइ।
अब हामी चाहिँ नि अब त्यहाँबाट सुध्रिएला, उहाँबाट सुध्रिएला, त्यहाँबाट क्रान्तिको दिशातर्फ मोड्नु होला, जस्तो माओवादी केन्द्र बन्यो, बनिसकेपछि अब महान बहस गर्ने। अब 13 बुँदे चाहिँ नि अब आधारपत्र बनाइयो। पाँचौँ बुँदामा के छ भने राजनैतिक कार्यदिशाको हकमा अध्ययन, अनुसन्धान, छलफल गरेर महाधिवेशनद्वारा कार्यदिशा संश्लेषण गर्ने भनेर चाहिँ भने। अब त्यसो गरिन्छ भनेर हामी लाग्दै आउँदा उहाँ प्रधानमन्त्री हुनु पर्यो, अब पार्टी अध्यक्ष नै सरकार प्रमुख भएपछि नभ्याइने भयो, अहिले त्यो महान बहस र चाहिँ महाधिवेशन त ठिकै छ भनियो। त्यसपछि संविधान कार्यान्वयन निर्वाचन आयो, ल यसले गर्दाखेरि चाहिँ अहिले नभ्याइने भयो भने त्यो पनि ठिकै छ भनियो। र यो प्रदेश सभा र प्रतिनिधि सभाको पृष्ठभूमिमा जुन चाहिँ नि एमालेकरणको दुर्घटना प्रचण्डले अब उत्पन्न गर्नुभयो, अब त्यो बेलातिर हामी यो चाहिँ मङ्सिरमा चुनाव सकिन्छ, चुनाव सकिएपछि महान बहस र पार्टी सुदृढ गर्छौँ, निर्माण गर्छौँ, जित्ने साथीहरू त्यहाँ पुग्नुहुन्छ, आफ्नो भूमिका खेल्नुहुन्छ, हामी नजित्ने वा चाहिँ नि अब प्रतिनिधि नभएकाहरूको काम चाहिँ के हुन्छ भने पार्टी सुदृढ गर्ने, स्कुलिङ गर्ने, अनि त्यहाँबाट जनतासँग बलियो सम्बन्ध बनाउने। 5 वर्ष त हाम्रो त्यो प्रतिनिधि निर्वाचित बाहेकको त हाम्रो काम अरू हुँदैन थियो। यस्तो बलियो बनाएर चाहिँ नेपाली क्रान्ति, समाजवादी क्रान्ति सम्पन्न गर्ने भनेर चाहिँ सबैले मानसिक तयारी गरिराखेको बेला एमालेको भाँडामा घोप्ट्याउनु भयो। अब त्यसलाई हामीले मानेनौँ। नमानिसकेपछि चाहिँ अब हामी छुट्यौँ, हामीलाई छोडेर जानुभयो। अब उहाँहरू भन्नुहुन्छ यो गोपाल किराती चाहिँ एमालेमा गएर बहस गर्न डराएर भागेको भन्ने उहाँहरूको टिप्पणी छ। अब हामीले के भनेका छौँ भने त्यो राजनीतिक टिप्पणी भएन, यो वैचारिक राजनीतिक टिप्पणी भएन, तपाईँको टिप्पणी असाध्यै फेतुलो भयो। त त्यसो गर्नको निम्ति त आधार हुनु पर्यो। त्यो 7 बुँदे फागुनमा जो 7 बुँदे गर्नुभयो त्यसमा माओवादबारे छलफल गर्न सकिने भन्ने चौथो बुँदा छ। अब महाधिवेशनमा चाहिँ छलफल कसले गर्छ? अब प्रचण्डलाई नै नचाहिने माओवाद थोरै एमाले पारित गरिदिन्छ, त्यस कारणले सकियो। एउटा म्यागजिन साप्ताहिक छापिन्छ, केही दिन अगाडि चाहिँ 3 गते जब उहाँहरूले त्यो घोषणा, विलय घोषणा गरिसकेपछि छापियो, त्यसमा के भने प्रचण्डको युद्धकालीन जनसेनाको कमान्डर भएको फोटो छ, लाल सलाम गरेको, अनि त्यो मुनि ठुलो अक्षरमा बाई बाई माओवाद भनेर लेखिएको छ। सच्चाइ त्यही हो। त्यस कारणले चाहिँ हिजो जति भइयो त्यसमा पश्चाताप छैन, एउटा कार्यकर्ताको भूमिका खेलियो पार्टीको सेवा भनेर चाहिँ। र त्यसपछि भने हामी सचेत भयौँ। अब थप बेकुफ हुन सकिँदैन। अब थप बेकुफ भयो भने के हुन्छ भनेदेखि यो शहीदको सपना पुरा गर्छौँ भन्दै आइएकोमा शहीदको अपमान हुन्छ।
सर्वत्र धोका भयो तपाईँको दृष्टिकोणमा। मानिस कतिपयले के भन्छन् भने पुष्पकमल दाहाल प्रचण्डले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, म माथि आक्रमणको पनि खतरा छ, अर्थात् मेरो जीवन खतरामा छ भन्नुहुन्छ कि कहिलेकाहीँ त्यो सार्वजनिक रूपमा उहाँले व्यक्त गरेको कुरा सुन्नमा आउँछ। एक नम्बर दुई, उहाँसँग पुँजी पनि धेरै छ। दोस्रो नम्बर तिन, जनयुद्धकालमा जे जति नरसंहारहरू भयो, जे जति मर्ने मारिने क्रम रह्यो, त्यससँगै त्यो हेगमा जानुपर्ने अवस्था हुन सक्छ भन्ने त्रास पनि छ उहाँमा भन्ने यस्तो आम रूपमा छलफल हुने गर्छ के। तपाईँको दृष्टिकोणमा यो विषयले पनि प्रचण्डलाई तपाईँको भाषामा त्यो आत्मसमर्पण गर्न, त्यो आफ्नो सुरक्षाका खातिर त्यो परिस्थिति सिर्जना गरे भयो कि भन्ने पनि बुझ्न सकिन्छ?
सुरक्षाको प्रश्न हो भनेदेखि त्यो मार्क्सवादी तरिका हुँदैन। मार्क्सवादले के सिकाउँछ भने सङ्घर्षले मात्रै रक्षा गर्छ। यो त डार्विनले भन्यो, सङ्घर्षले मात्रै अस्तित्वको कायम राख्छ भनेर चाहिँ प्रकृति विज्ञानकै नियम अन्तर्गत, डार्विनकै नियम अन्तर्गत पर्छ र सङ्घर्षबाट उहाँ भाग्नुभयो, त्यस कारणले झन् असुरक्षित बन्नुहुन्छ। अब तपाईँको चाहिँ युद्धमा अथवा परिवर्तनको क्रान्तिको काम गरिराखेको बेला मर्नु मारिनु र अनि दक्षिणपन्थी यो चाहिँ नि के भनेदेखि दलाल पुँजीवादको सेवा गर्दा गर्दा मर्नुमा त फरक हुन्छ।
होइन, उहाँ त क्रमशः आफूलाई सुधार्दै सुधार्दै लग्नु भएको छ नि त। हिजोमा जे जति कमी कमजोरी रह्यो, अर्थात् उहाँको आशय, उहाँको भनाइ, किनभने उहाँ अब भावी प्रधानमन्त्री हुने, 2.5 वर्ष 3 वर्षपछि केपी ओलीपछि उहाँ प्रधानमन्त्री हुने, अनि अलि पार्टी झाँगिन्छ, अब काङ्ग्रेस बडा कमजोर छ, अब नेकपा अन्डरलाइन जुन छ नि अहिले, यो अन्डरलाइनको भोलि त अझ ठुलो हुन्छ, अनि त्यसपछि अनि जीवनको उत्तरार्धकालतर्फ फेरि राष्ट्रपति पनि हुने, अनि सुरक्षै सुरक्षा भयो, एकातर्फ आफ्नो पुँजीको पनि सुरक्षा भयो, हेगको टन्टा पनि साफ भयो, त्यस कारणले आफ्नो रक्षाका लागि अलिकति परिवारजनका लागि पनि केही न केही सोच्नुभयो भन्ने यस्तो अर्थ लाउँछन् के।
छैन छैन होइन छैन। त्यसमा पनि अब त्यसो त्यो सोचाइ छ र देखिन्छ, तथ्यकै रूपमा देखिन्छ। त्यसै हुनाले उहाँले क्रान्ति छोडेर प्रतिक्रान्तिको बाटो रोज्नुभयो। जस्तो हेकमा लैजाने भए अब विभिन्न हुने भयो, असुरक्षित भइयो हुने भइयो, त्यस कारणले क्रान्तिको बाटो छोड्ने निष्कर्षमा प्रचण्ड पुगेर यो गतिविधि गर्नुभएको, हरकत गर्नुभएको हो भने उहाँ जनमुक्ति सेनाको सर्वोच्च कमान्डर भएको बेला मातहतको कुनै कमान्डर वा चाहिँ सदस्यले डराएर चाहिँ भाग्न खोज्दाखेरि त्यसलाई के भनिन्थ्यो? यद्यपि अहिले लडाइँको स्थिति छैन, सैद्धान्तिक विश्लेषण त त्यसलाई भगौडा भनिन्थ्यो, फेला पारेर चाहिँ समातेर ल्याएर श्रम शिविरमा राखिन्थ्यो। त्यसो हुनाले त्यो पुरै अक्रान्तिकारी वा क्रान्ति विरोधी दिशामा हुनुहुन्छ। अब यतापट्टि यो धन सम्पत्तिको हकमा चाहिँ अब भर्खरै एउटा ठुलै सनसनी समाचार आइराखेको छ सामाजिक सञ्जालमा। दुईटा छोरीलाई 15 करोडको घर चाहिँ दाइजो दिनुभयो। त्यो पढेपछि मलाई पनि बहुत अमिलो महसुस भएर आयो। हामी कसरी बाँचेका छौँ, मानिस कार्यकर्ताहरू कसरी बाँचेका छन्। यदि हो भने अब मलाई चाहिँ तपाईँको बडो अमिलो नमिठो एकदम चुक मिसिएको, चुक चाहिँ नि के भने पिएको अवस्था जस्तो महसुस भयो। अब कमाउनु भएछ क्यारे भन्ने अब लाग्छ। तपाईँलाई के भने एउटा स्मरण गराउँ कि 63 सालमा हामी शान्ति सम्झौतामा आयौँ। आइसकेपछि एक वर्ष मैले प्रचण्डसँग एउटा आग्रह गरेँ। के आग्रह भन्नु होला भने काठमाडौँको कुनै ठाउँमा 10-12 रोपनी जमिन लिजमा लिउँ र त्यहाँ 4 जना नेताहरूको निवास बनाऊ, एक ताले बनाऊ र कतिवटा कोठा चाहिन्छ त्यो बनाऊ। त्यसमा प्रचण्ड, बाबुराम, अब के अरे मोहन वैद्य र बादल, त्यो बेलाका बढी चाहिँ नि अब चर्चित 4 जना नेताहरूको एउटा निवास बनाऊ, सामूहिक निवास। त्यो सामूहिक चाहिँ नि एउटा कम्पाउन्डभित्र घर चाहिँ छुट्टा छुट्टै कतिवटा कोठा चाहिन्छ, कति कस्तो चाहिन्छ त्यो बनाऊ र त्यही नै चाहिँ बैठक कक्षहरू, बैठक हलहरू पनि बनाऊ। अब केन्द्रीय समिति हटाउने, अनि त्यहाँदेखि पोलिट ब्युरो हटाउने, यस्तो बनाऊ, तपाईँहरू यसरी बस्नुपर्छ, कमसेकम 20 वर्षको लागि त्यो भाडामा जमिन लिउँ। ठिक हो, ठिक हो, ठिक हो, त्यसो गर्दा राम्रो हुन्छ भनेर मैले भने।
एउटा कम्युन जस्तो देखिने पनि, कम्युन नभए पनि कम्युन जस्तो देखिने। अब कम्युनिस्ट भएपछि कम्युनको प्रयास गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। ठिक छ भन्नुभयो, एक वर्ष चलेन। नचलेपछि त्यो बेला पार्टी निकटको एउटा जनदिशा दैनिक थियो, त्यहाँ मैले लेख पनि लेखेँ। मुखले भन्दा भन्दा नसकेपछि सकियो। त अहिले चाहिँ नि तपाईँको सम्भ्रान्त वर्गमा पतन हुनुभयो र सम्भ्रान्त वर्गमा पतन भइसकेपछि सुकुम्बासीको घरमा सुत्न सक्नुहुन्न। योभन्दा पहिला भनियो होला, त्यो एकदम राणा चाहिँ नि के भनेदेखि त्यो शाहजादा जस्तो चाहिँ उहाँहरू बन्नुभएको छ।
जीवनशैली दिनचर्या एकदम फेरि है, आमूल परिवर्तन।
र अब तपाईँको सगरमाथा टेलिभिजनको यो अन्तर्वार्ताबाट एमालेको खड्गौलीको पाउमा आत्मसमर्पण गर्ने, यो क्रान्तिकारी विचार सिद्धान्त मुद्दा सबै लत्याएर चाहिँ आत्मसमर्पण गर्ने पुष्पकमल दाहाल प्रचण्ड समूहलाई हाम्रो नेकपा माओवादी केन्द्रबाट एउटा प्रश्न छ, चुनौतीको रूपमा प्रश्न छ के पुष्पकमल दाहाल प्रचण्ड समूहका उच्च स्तरका नेताहरू जो आत्मसमर्पण पुग्नुभयो उहाँहरू चिया पकाएर खान सक्नुहुन्छ? उहाँहरू दाल तरकारी खाना पकाउन जान्नुहुन्छ? जान्नुहुन्न, आउँदैन। किनभनेदेखि गोठाला खेताला जस्तो छँदैछन्, चिया पकाउन आउँदैन कसैलाई। दाल कसरी बनाउनुपर्छ, दालमा कति पानी हाल्नुपर्छ र कति सिटी, अहिले त त्यो कुकर प्रयोग गरिन्छ, कति सिटीमा दाल पाक्छ, अनि त्यहाँबाट नुन कति हाल्नुपर्छ, बेसार कति हाल्नुपर्छ, मसला के के हाल्नुपर्छ। र
हिजो भूमिगत कालमा पनि उहाँहरूले गर्नु भएन होइन,
प्रायले गर्नु भएन, प्रायले गर्नु भएन कार्यकर्ताले।
त्यही कार्यकर्ताले सबै सेवा गरिदिन्थे, पकाइदिन्थे,
र तपाईँको चाहिँ नि अब चामल चाहिँ नि कति चामलमा कति पानी हाल्नुपर्छ हामीलाई आउँछ, हामी पकाएर खान्छौँ, उहाँहरू पकाएर खानुहुन्न, त्यस कारण परजीवी हुनुभएको छ। त्यो परजीवी हुनुको परिणाम चाहिँ एमालेमा जानु हो। र ठुलो पार्टी बनाउने अब के अरे चाहिँ प्रचण्ड म त माओवादी भन्ने कुरा पनि भएन, प्रचण्ड समूह र एमाले समूह मिलेर ठुलो पार्टी बनाउने, तिमीहरू के गर्न सक्छौ भनेर हामीलाई डर देखाउने काम हुन्छ। हामी के भन्छौँ भने 30 वर्षको पञ्चायती व्यवस्थामा राजा र पञ्चहरूले के भनेका थिए भने सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने खै पञ्चायत। राणा शासनमा सबै राणा पार्टी हो नि त नेपाल, को बोल्न सक्थ्यो? छैन त। त्यो इतिहासको विषय सङ्ग्रहालयमा थन्कियो र यिनको पनि लामो समय जाँदैन। र यिनीहरूको ठुलो पार्टीको विचार, राजनीतिक अब कार्यदिशा वा लाइन प्रवृत्ति भनेको चाहिँ भारतको पश्चिम बङ्गालको ज्योति बसुको जस्तै हो। पश्चिम बङ्गालको ज्योति बसु जसले मार्क्सवादी कम्युनिस्ट पार्टीको नेता भए, अब चारु मजुमदार क्रान्तिकारी माओवादीको हत्या गरे, रगत पिए अनि 20 वर्ष मुख्यमन्त्री भए। तर अहिले आएर चाहिँ पश्चिम बङ्गालमा अब त्यो मार्क्सवादी कम्युनिस्ट पार्टी राँको बालेर खोज्नुपर्छ। ओली र प्रचण्ड थियो जस्तो, ओली र प्रचण्डको हविगत त्यही हुन्छ।
एकादेशमा थियो भन्ने अवस्थातर्फ देख्यो।
त्यसको निम्ति चाहिँ हामी के भनिराखेका छौँ भने
तपाईँको विचारमा प्रचण्डजीलाई केपी ओलीले अर्थात् नेकपा अन्डरलाइनमा उहाँ प्रवेश गरेपछि अर्थात् त्यसको नेतृत्वमा रहेपछि प्रधानमन्त्री देलान भोलि अनि त्यसपछि क्रमशः क्रमशः पछिल्ला दिनमा अलि बुढ्यौती लाग्दै गएपछि राष्ट्रपति पनि देलान, के गर्लान्?
इतिहासमा पुष्पकमल दाहाल प्रचण्ड मनमोहन अधिकारी होइन, इतिहासमा प्रचण्ड हुन्। अब नहुने भए बेग्लै कुरा। त अब प्रचण्डले जतिसुकै आत्मसमर्पण गरे पनि यो त प्रचण्ड हो भन्ने यो मनोविज्ञान हट्दैन। त्यसको परिणाम प्रचण्डलाई आउने महाधिवेशनबाट अध्यक्ष बन्न दिँदैन,
अध्यक्ष बन्न दिँदैन। अनि प्रधानमन्त्री
त्यो सम्भव छैन। अब कसरी दिँदैन भन्दा सहमतिबाट गर्ने भनिएको छ नि त भन्ने छ, भन्छन् साथीहरू, प्रचण्ड नजिकका साथीहरू अध्यक्ष बनाउँछौँ भन्छन्। त कसरी दिँदैन भनेदेखि चाहिँ एमाले नेतृत्व छनौट गर्दा गोप्य मतदानको प्रक्रिया अपनाउँदै आएको छ, त्यसलाई उसले लोकतान्त्रिक भनेको छ। र त्यसमा एमालेको त्यो 60-65% जो अहिले सङ्गठनमा त्यहाँ छ त्यो अभ्यस्त रहँदै आएको छ, त्यो संस्कार बनेर आएको छ। अब प्रचण्ड समूहको चाहिँ के हो भनेदेखि चाहिँ नि अब व्यापक विरोध, आलोचना र असन्तुष्टिका बिचमा नौटङ्की भयो भयो ल यसो गर्ने भनेर हिँडिन्थ्यो भने त्यसो गर्न त त्यहाँ दिँदैन। विचारमा राजनीतिमा एमाले असाध्यै दक्षिणपन्थी दलाल चाहिँ के भनेदेखि यथास्थितिवादी नवप्रतिक्रियावादी हिजो प्रचण्डहरूले भन्नुहुन्थ्यो र नवप्रतिक्रियावादी भए पनि त्यो सङ्गठनात्मक विधिमा त निकै बलियो छ। त्यो बलियो भइसकेपछि सहमति गरेर प्रचण्डलाई अध्यक्ष बनाउने भनेर त्यहाँ कति 9 जना अब कति 15 जना बनाउने अरे ले चाहिँ त्यहाँ पेश गर्ने बित्तिकै माधव नेपाल वा ईश्वर पोखरेल पक्षको सम्भवतया भीमरावल पक्षको कार्यकर्ताले महाधिवेशन हल थर्काउँछ। हाम्रो अधिकार कुण्ठित गर्ने, हामीले अध्यक्ष चुन्ने कि तिमीहरूले
डेमोक्रेटिक राइट कुण्ठित गर्ने।
अध्यक्ष महाधिवेशन प्रतिनिधि चुन्ने कि तिमीहरूले चुन्ने भनेर त्यहाँ सकभर मारपिट हुन्छ। ठुलो त्योभित्र चाहिँ के भनेदेखि हुलदङ्गाको स्थिति हुन्छ अनि गराइन्छ। भइसकेपछि नेताहरूले कान समात्नुपर्छ अनि कान समातेर मतदानमा जान्छ।
हामी त चाहन्थ्यौँ प्रचण्डजी, तर के गर्ने कमरेड, बाध्यता हो भन्छ कि सबैले विषयलाई यसरी सम्बोधन गर्ने।
अनि त्यहाँ पुगेपछि प्रचण्ड अध्यक्ष बन्नुहुन्न नम्बर 1, प्रधानमन्त्री पनि त्यही हो, बन्न दिँदैन। त्यसमा मेरो सहानुभूतिको जरुरी छैन, उहाँले जे खोज्नु भएको छ त्यो सम्भव छैन। अहिले चाहिँ नै रमाइलो कुरा, हामी त विचार र राजनीतिमा सङ्घर्ष गर्दै आयौँ। 74 साल असोज 16 गते पेरिस डाँडामा त्यो सम्प्रेषण गर्नुभयो प्रचण्डले, त्यहीँदेखि मैले विरोध गर्दै माओवाद छाडेपछि यो त विलय हुन्छ, त्यहाँ गइँदैन भन्दै आइयो। असोज 27 गते होला तपाईँसँग अन्तर्वार्ता गरियो 74 सालमा, र त्यहीँदेखि चाहिँ नै भन्दै चाहिँ त्यहाँ आउने क्रममा विचार र राजनीतिमा छ हाम्रो चाहिँ सङ्घर्ष। तर विचार र राजनीतिमा मौन हुनुहुन्थ्यो। अब त्यो त 9 जनामा परिएन, तल परियो, अलिक माथि हुनुपर्ने भनेर ठुल्ठुलो नेताहरू, अब मभन्दा कति ठुल्ठुलो प्रधानमन्त्री उप प्रधानमन्त्री भइसकेका नेताहरूको त्यहाँनिर लडाको सङ्घर्ष भइराखेको छ। यता प्रचण्ड समूहका पनि हिजो विचार सङ्घर्षमा चाहिँ वास्ता नगर्ने साथीहरू 80-90 जना कति पोलिट ब्युरो सदस्यहरूले प्रचण्डलाई ज्ञापन पत्र गरेर अनि त्यहाँबाट चाहिँ नि हाम्रो पद खोइ केन्द्रीय समितिमा हामीलाई किन पारेनौ भनेर ज्ञापन पत्र सङ्घर्ष गरिराखेको सुनिन्छ। र यो बडो घृणास्पद कुरा हो एउटा मार्क्सवादीको निम्ति।
अनि ती असन्तुष्ट मानिसहरू अब तपाईँसँग आउने सम्भावना पनि छ कि? अनि तपाईँसँग चाहिँ कतिजना छन् त? किनभने तपाईँ पनि जेठ 29 र 30 गते त्यो महाधिवेशनको एउटा महाधिवेशन आयोजक समितिले एउटा ठुलो भेला बोलाएको रहेछ, बैठक बोलाएको रहेछ। कस्तो छ त यो अवस्था चाहिँ? तपाईँ
अब ती
छोटकरीमा भनिदिनुहोस् है, म दुई तिनवटा विषय छोटाइ।
अब पदमा अब पदीय अब तीन प्रकारका साथीहरू हामी जुट्ने हुन्छ। पहिला विचार र राजनीतिक कार्यदिशामा प्रतिबद्ध वा सहमतहरू, यता माओवादी केन्द्रकै विचार राजनीतिमा सहमतहरू हामी जुट्ने हुन्छौँ। दोस्रो, योगदान बलिदान गरियो माओवादीको नाममा, त्यस कारणले यसलाई त छोड्नु हुँदैन भन्ने चाहिँ नि त्यो भावनाको आधारमा। तेस्रो, पदीय हैसियतमा पनि उता भएन भने यता भन्ने पनि हुनसक्छ। यद्यपि त्यसलाई हामी अवसरवाद भन्दैनौँ, किनभनेदेखि प्रचण्डले पार्टी नै त्यस्तो बनाइदिनु भयो, त्यसो हुनाले त्यसलाई अवसरवादी भन्नु हुँदैन भन्ने अन्तर्गत ती सबै असन्तुष्ट साथीहरू जो चाहिँ ज्ञापन पत्र गर्न गए उहाँहरूसँग हाम्रो सम्पर्क छैन र उहाँहरू तत्काल यहाँ आइपुग्नुहुन्छ भन्ने पनि लाग्दैन। तर अहिले हामी निकै अब ठुलो सङ्ख्यामा छौँ। ठुलो नाम चलेको टाउको त हामीसँग छैनन्, छेउछाउको चाहिँ नि साथीहरू आइपुग्नु भएको छ। हामी मजबुत सङ्ख्यामा छौँ र यो 75 साल जेठ चाहिँ 29 र 30 गते वैधानिक रूपले माओवादी केन्द्रको केन्द्रीय निकाय महाधिवेशन आयोजक समिति हो। हामी त्यसको बैठक हामीले चाहिँ नि अब आह्वान गरिसकेका छौँ। हामी त्यो बैठक गर्छौँ र त्यो बैठकबाट पुष्पकमल दाहाल लगायत अब माओवादी केन्द्र परित्याग गरिजानेलाई के गर्ने हो भनेर चाहिँ हामी अब त्यहाँ छलफल र निर्णय गर्छौँ। त्यसले हाम्रो आठौँ महाधिवेशनको मिति र स्थान तोक्छ, त्यसको निम्ति कार्यविभाजन गर्छ र अगाडि बढ्छ। र यो आठौँ महाधिवेशन चाहिँ प्रचण्डकै नेतृत्वमा गर्ने भनेर लागेर आउँदा आउँदै छोडेर गइसकेपछि अब उहिलेको एउटा उखानमा राजा मरेर राज्य खाली हुँदैन भन्ने उखान जस्तो पूर्ति भइसकेको छ। म अब त्यहाँ महाधिवेशन आयोजक समितिका उपलब्ध सदस्यहरूको बैठक बसियो। अब त्यसले चाहिँ आफूहरूमध्येको ज्येष्ठ वरिष्ठ सदस्य गोपाल किराती भयो र चाहिँ म संयोजक भएँ। त्यसरी हामी जान्छौँ।
पार्टी चलाउन सकिन्छ त? सम्झनुहोस् त, 51 सालमा तपाईँहरूले माओवादी गठन गर्नुभयो अनि त्यत्रो भूमिगत जीवन, अनि 52 सालमा विद्रोह, सशस्त्र विद्रोह प्रारम्भ गर्नुभयो, जीवनयात्रा ती उकाली ओह्रालीहरू अघि, अनि भारतीयहरूको सहयोगको कुरा आयो, निर्वासित भएर नेताहरू त्यहाँ बसेर कत्रो ठुलो त्यो सबै धेरै कुरा ओभरग्राउन्ड भइसकेको छ। तपाईँहरूलाई त्यो साधन स्रोत, त्यो बाह्य तागतको कुरा जहिले पनि परिवर्तनमा बाह्य पक्ष प्रिभेल गरिरहन्छ कि हाम्रो राजनीतिमा, त समग्रमा चलाउन सकिन्छ त पार्टी भने मेरो आशय त्यो हो प्रश्न।
अब अहिलेसम्म सहायक तहमा बसेर चलाएरै आइयो। म 40 साल मङ्सिरदेखि राजनीतिमा छु। माओवादी भएर पनि ठुल्ठुलै जिम्मेवारी निर्वाह गरियो। युद्धकालको मेचीकोशी ब्युरो इन्चार्ज, अब मेरै कार्यकालमा त्यहाँको यो युद्धमा निकै ठुलो सफलता हासिल गरियो मेचीकोशी पूर्वमा। त्यसपछि कोशीको इन्चार्ज, ब्युरोको इन्चार्ज भइयो। त्यसपछि किराँत विभिन्न राज्य समिति बनायौँ, किराँत राज्य समितिको इन्चार्ज भइयो। 64 सालको चुनावमा 12वटा मध्ये किराँत राज्यको 10वटा सभासद चाहिँ नै अब निर्वाचित गराइयो। त्यसपछि पार्टी ओह्रालो लाग्दै गएको हुनाले अब कोही व्यक्तिको मात्रै सफलता प्रचण्डको बाहेक हाम्रो भएन। भर्खरैसम्म पनि माओवादी केन्द्रको म प्रदेश इन्चार्ज थिएँ, एक नम्बर प्रदेशको इन्चार्ज थिएँ। स्थायी समितिमा निर्वाचित भइयो। त्यसो हुनाले एक ढङ्गको नेतृत्वको अभ्यास गर्दै आइएकै हो। नेतृत्व भनेको अध्यक्ष वा प्रमुख मात्रै होइन। कम्युनिस्ट पार्टीको सिद्धान्तमा त पार्टी सदस्य नै नेता हो र कम्युनिस्ट पार्टी भनेको नेताहरूको पार्टी हो। यद्यपि त्यस्तो बनाइएको छैन, पुरै बिगारिएको छ। माथिको चाहिँ नि अब ठुलो पदको मान्छे चाहिँ मालिक जस्तो, अनि सानो पदको मानिस चाहिँ के सदस्य चाहिँ नोकर जस्तो, यो चाहिँ नि के भनेदेखि व्यवहार अहिलेसम्म छ। यसलाई हामी चाहिँ पुरै रूपान्तरण गर्छौँ, नम्बर 1। नम्बर 2 मा एक्लै गर्ने कुरा भएन, सामूहिक रूपमा गर्छौँ। अब युवाहरू धेरै जुटिराख्नु भएको छ, त्यसो हुनाले हामी चाहिँ नि चलाउँछौँ प्रचण्डकै पाराले, महलबाट होइन कि हामी सडकबाट, झुपडीबाट पार्टी चलाउँछौँ र चाहिँ हामी लक्ष्यमा पुग्छौँ भन्ने कुरामा म पुरै विश्वस्त छु।
तर मान्छेले विश्वास गर्छन् त, किनभने जनसमुदाय छ, उसलाई त पटक पटक यस्तै आश्वासन छ कि 7 सालदेखि, अब 7 सालको मलाई धेरै ज्ञान छैन, जन्म नै भयो 23 सालमा, त्यसले गर्दा त्यो धेरै ज्ञान म राख्दिनँ। परिवर्तन हामीले पनि देख्यौँ नि, पञ्चायत थियो, पञ्चायतको एक खालको त मैले आफै पनि अनुभव गरेँ। त्यसपछि 46मा बहुदलीय सिस्टम आयो, काङ्ग्रेस कम्युनिस्ट, कि काङ्ग्रेस कि कम्युनिस्ट। फेरि तपाईँहरू 52 सालमा तपाईँहरूले जनयुद्ध गर्नुभयो, 62-63मा फेरि कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ कि माओवादी छ, कि काङ्ग्रेस कि कम्युनिस्ट माओवादी। यस्तै त समग्रमा मानिसले त देखिसके नि, यो त भुक्तभोगी कस्तो भयो भने यी राजनीति गर्ने भनेका सफटा, एउटा कुरा भन्छन् आउँछन्, पैसो कुम्ल्याउँछन् जान्छन्, अर्को भन्छन् आउँछन्, फेरि अर्को त्यो उडुस जस्तो सुकेर आउँछ, चुस्छ चुस्छ अनि मोटाउँछ, यत्रो भुँडी हेर्नु न नेताहरूका भुँडी अहिले कस्तो देखिन्छ, यो सबै चुसा हुन् भन्न मान्छेमा नैराश्यता आएको छ कि। अनि तपाईँहरूलाई पनि त हेर्ने दृष्टिकोण त्यही भन्छ, कसरी पत्याउलान् भन्ने प्रश्न मेरो।
सही हो। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनकै समस्या हो, नेपालको मात्रै नभएर। क्रान्ति हुन्छ अनि प्रतिक्रान्ति भइहाल्छ, त्यसो भए क्रान्ति किन गर्ने? अनि यहाँ त्यही ड्याङको मुला वा कान चिरेको त्यही जोगी, प्रचण्डले यसो भन्यो यसो गर्यो, तँ चाहिँ कुन गतिलो होस्, विश्वास कसरी गर्ने, तेरो कुरा कसरी पत्याउने भन्ने त आइहाल्यो। यसलाई हामीले चाहिँ नि सामना गर्नुपर्छ। राजनीति गर्ने काम नै नेपालमा नभइदिने हो भने त श्रम गरेर खाने कुरा भइहाल्यो। तर राजनीति गर्ने व्यवस्था त छ, प्रणाली छ, अरूले गर्न हुने हामीले गर्न नहुने भन्ने हुँदैन। अब त्यहाँनिर चाहिँ तीन कुरा छ। एउटा, नेकपा माओवादी केन्द्रका हामीहरूले लिएको विचार ठिक छ कि छैन भनेर नागरिकले, जनताले, कार्यकर्ताले जाँच्ने, ठिक छ भने समर्थन गर्ने, बेठिक छ भने समर्थन नगर्ने पहिलो। दोस्रो, नेकपा माओवादी केन्द्रका हामीहरू जो जिम्मेवार तहमा अब हुँदैछौँ, हिजो पनि थियौँ मातहतमा, अहिले अब हामी यो जिम्मा लिएर हिँड्दैछौँ। हाम्रो पृष्ठभूमि र चरित्र देश जनता सर्वहारा वर्गको पक्षमा हो कि विपक्षमा हो, त्यसको पनि जाँच पडताल गर्ने जनताले। र त्यो तेस्रो के हो भनेदेखि चाहिँ हाम्रो व्यवहार, हामीले जो सिद्धान्त छ, जो बोलेका छौँ त्यो अनुसारको व्यवहार गर्छौँ कि गर्दैनौँ। व्यवहार गर्छौँ भनेदेखि ठिक छ, सहयोग गर्ने, व्यवहार गर्दैनौँ भनेदेखि इन्कार गरिदिने। त्यो जनताको अधिकार र स्वतन्त्रताको कुरा हुन्छ। हिजो चाहिँ धेरै छोपछाप गरियो, त्यो छोपछापको परिणाम चाहिँ सामन्तवादले त षड्यन्त्र गर्ने, छोपछाप गर्ने भइगयो, पुँजीवादले पनि प्रचण्डहरूले त्यही गर्नुभयो। जस्तो कि अब त्यो 15 करोडको छोरीहरूलाई चाहिँ नि दाइजो भन्ने जुन कुरा आएको छ, त्यो 15 करोड चाहिँ 5 थरमा 3 करोड ऋण छ जनयुद्धको, मलाई थाहा छ। धनकुटामा ऋण छ, जिल्लै पछि ऋण छ, सबभन्दा धेरै ऋण चाहिँ 5 थरमा छ।
त्यो कसको पैसा लिए
त्यो साहु महाजनहरू चाहिँ साथीभाइहरूको पैसा तिर्या छैन।
दिएको छैन कि
जनयुद्धको ऋण हेर्नुहोस्, गोलीगट्ठा किन्नु पर्यो, ठुलो लडाइँमा त धेरै खर्च हुने भयो, औषधि उपचार
दिउँला भन्दै लिँदै अथवा लुटेर लिएको पनि होला कतिपय, होइन
अब लुटेर मान्ने खोसेर अब त्यो चाहिँ नि लिएको पनि हो, अब त्यो त तिर्नु परेन। जस्तो सरकारी ब्याङ्कको साहु महाजनको आर्थिक कारबाही भनेर त्यो लिएर आएको त तिर्नु परेन, तर चाहिँ नि के भनेदेखि बोल जमानकै आधारमा ऋण लिएको छ। सबैभन्दा धेर 5 थरमा 3 करोड भन्ने मैले सुनेको छु जनयुद्धको ऋण। त्यो तिरिदिएको भए विचार राजनीतिमा जेसुकै भए पनि जे होस् हाम्रो नेता प्रचण्ड साह्रै राम्रा हुन् भनेर 5 थरे कमरेडलाई त सम्झिदिन्थे भन्नु
भन्न पाइन्थ्यो, तपाईँहरूलाई अलिक सहिलो हुन्थ्यो, किनभने ग्रासरुटमा काम गर्ने, प्रेस गर्ने।
अब म 5 थरमा भोलि पर्सि जाउँला, जाँदाखेरि प्रचण्डको के तरिका हो भन्दाखेरि चाहिँ नि प्रचण्डको प्रतिरक्षा गर्ने ठाउँ छैन साथीहरूलाई। त्यो ऋण मात्रै तिर्दिएको भएदेखि अरू जेसुकै त ठुलो कुरा नगर हेर साइला, त अरू जेसुकै भए पनि राजनीति र विचारमा जेसुकै पनि प्रचण्डले हाम्रो ऋण तिर्दिए, त्यसो हुनाले हामी प्रचण्डलाई समर्थन गर्छौँ भन्ने उहाँको हुन्थ्यो नि त। त्यसो हुनाले चाहिँ यो के भने अब सर्वहारा वर्गको प्रतिनिधि भइसकेपछि वर्गको निम्ति बाँच्नु र मर्नुपर्छ भन्ने हो। अब सर्वहारा वर्गको नाउँमा अब प्रचण्ड चाहिँ चाउचेस्कु बनिसक्नु भएछ, रुमानियाको चाउचेस्कु जो कम्युनिस्ट पार्टीका नेता र राष्ट्रपति थिए। यो सोभियत सङ्घ विघटन भयो, पूर्वी युरोपका समाजवादी मुलुकहरू विघटन भए, हुँदै जाँदाखेरि चाहिँ अन्तमा रुमानियामा चाहिँ त्यो अब त्यो कम्युनिस्ट नामको कम्युनिस्ट कामको भइदिएको भए त जनताले रक्षा गर्थे, मजदुर किसानले नामको मात्रै। चाउचेस्कुको चाहिँ नि अब ससुरालाई प्रधान न्यायाधीश, श्रीमतीलाई चाहिँ नि के हो सभामुख, अनि सालोलाई चाहिँ प्रधान सेनापति, यस्तो यस्तो चाहिँ जो बनाइराखेका थिए जनताले उडाइदिए। हेर्नुहोस् होला, त्यसको पछाडि साम्राज्यवाद अमेरिकाले पनि ल है प्रजातन्त्र चाहियो भनिदियो होला, तर असाध्यै जनविरोधी क्रियाकलाप, परिवारवाद र प्रचण्डसँगको सङ्घर्षको क्रममा परिवारवाद भन्दाखेरि सिधै बुझिने हुनाले मैले अर्को शब्द प्रयोग गर्दै आएको थिएँ लेख रचनामा कि रक्त सम्बन्ध प्राथमिकता, त्यो त चरम भएछ। त्यसो हुनाले चाहिँ उहाँहरू त्यो चाहिँ के भनेदेखि चाहिँ अब तपाईँले भन्नु उडी जस्तै ढाडिनु भयो। किन भन्दा, कसरी भन्दा जनयुद्धमा हामी सबैको बराबरी सम्पत्ति थियो, एउटा झोला, त्यहाँ फेरफारे कपडा अनि कागजपत्र अनि केही गोलीगट्ठा गिर्नेरहरू सबैको हुन्थे, तर चाहिँ पछि आएर त बदलियो। अब काठमाडौँमा बसेको दौडधुप नगरेको हुनाले म पनि गोरै छु, अब माटो खेलाउनु परेको छैन, अब यो चाहिँ नि के अरे पूर्णकालीन कार्यकर्ता, तर मभन्दा धेरै चिल्लो र गोरा अरू छन्।
फेरि तपाईँको चाहिँ त्यही दिन आउन लाग्यो जस्तो छ कि त्यो माटो खेलाउने दिन। हस्, तपाईँसँग सवाल के रह्यो भने तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो, तर समयले आजलाई यतिसम्म मात्रै साथ दियो।
ठिकै छ, हजुर हजुर,
फेरि पछि कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, बडा मिठा कुरा भए, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोपाल किराती, संयोजक हुनुहुन्छ उहाँ नेकपा माओवादी केन्द्रको। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।